भयो गाजर। ए होइन, यो के हो यो? खै तितो होइन काँक्रा। यो त कस्तो टर्रो हो। कसले, स्नेहले? साथीहरू हेर्नुहोस्, म चाहिँ अब यो मुलाको अचार राख्दैछु। यो मुलाको अचार चाहिँ म यसपालि दुई तरिकाले राख्ने साथीहरू। एउटा चाहिँ भयो तेलमा अनि एउटा चाहिँ भयो पानीमा। यो पानीमा राखेर खाने चलन चाहिँ मैले चाहिँ युट्युबमा हेरेको छु, अनि त्यही अनुसारको बनाउनु खोज्दैछु। अब बन्ने हो होइन, त्यही भएर म सबै चाहिँ बनाउँदिनँ, अनि अलिकति चाहिँ यो तेलमै बनाउने हो। नर्मली जसरी अरू बेला राखिन्छ त्यसरी नै राख्ने हो। अनि अलिकतिलाई चाहिँ ट्राई गर्ने है साथीहरू, यसपालि कस्तो हुँदो रहेछ। त्यही भएर म यहाँ मुलालाई साफ गर्दैछु। यहाँ हाम्रो ज्यानी ऊ पर बसिरहेछ। आज ज्यानीलाई अलिक सन्चो छैन। ज्यानी, ज्यानी, ज्यानी। त्यो के अरे, मुला तास्नेवाला हुन्छ नि अञ्जली, खै छ त्यो? खै लाउ त, त्यो पानीमा राख्नेवालालाई चाहिँ पुरै तासेर राखिहेरौँ कस्तो हुँदो रहेछ।
आयो नि साइनको।
मैले मलाई मेरोमा आएर तपाईँकोमा हालिदिएको त बुवा।
अनि गाह्रो मान्छे त्यो।
ए होइन नि, भरे उनीहरू काममा होलान् के होलान्।
उनीहरू त्यो मोबाइलमा छँदैछ त्यो। आजकल त त्यस्तो हुन्छ नि।
त्यस्तो त छ नि, जान्नेलाई फोन चलाउनु जान्यो भने त्यही वरदान, चलाउनु जानेन भने त्यही अभिशाप। साथीहरू, यति छ। यो चाहिँ अब यसलाई छिल्का उतारिसक्यो। अब यसलाई म धुइधाइ गरेर आधी चाहिँ काटेर म माथि घाममा सुकाइदिन्छु। अनि आधीको चाहिँ म पानीवाला अचार राख्छु है साथीहरू। साथीहरू, यहाँ चाहिँ मैले पानीवाला अचारको लागि चाहिँ यो भयो गाजर, ए होइन, यो के हो यो? यो मुला, मुला साथीहरू। अनि त्यस पछाडि यो काँक्रा, अनि मैले यहाँ अलिकति यो फुलकोपी पनि मिसाउनुको लागि लिएको छु, किनभने यो पहिलो बार बनाइँदैछु, त्यो भएर धेरै चाहिँ केही पनि म लगाउँदिनँ, बादमा फेरि बिग्रियो भने खतम हुन्छ। त्यही भएर म यो अलिक कम्तीको नै बनाउने हो। तितो छ कि फेरि।
त्यो अनि सुरुमा काटेर यस्तो यस्तो गर्नुहुन्छ नि। यो वाला काटेर हल्का तितै हुन्छ छेउछाउमा।
तितो।
डिस्काउन्ट खायो नि त। आजकलको काँक्रा त्यो सिजनकै हुँदैन होला।
मैले पनि अस्ति लगेको थिएँ कि, तितो छ भने चाहिँ त्यत्तिकै लडिरहेको।
आन्टी, तितो हौ।
कि त?
अँ। छ्या।
नलगाउनु। उबर गाजर लिनु लगाउनु, सुशीला गाजर लगाउनु।
यो काँक्रा लगाइँदैन होस्, मुलाको मात्रै बनाइहेर्छु होइन थोरै। यो डब्बा पनि अलिक ठुलो भयो, अलिक सानो डब्बामा मुलाको मात्रै बनाइहेर्नु पऱ्यो। मुला र फुलकोपी मात्रै मिसाउनु पऱ्यो।
उयो गर्नु।
के?
त्यो कफीको बट्टा छ नि त्यो, त्यसमा गुन्द्रुक हटाउनु कि गुन्द्रुक अहिले म काटेर मिक्स गर्छु।
खै यो काँक्रा अलिकति खाइहेरौँ।
खै?
ल, सबै खा।
मिठो छ?
अँ।
कहाँ मिठो छ?
तितो छ त।
लु साथीहरू, यति चाहिँ म अब यो चाहिँ पानीवाला अचार बनाउँछु। अनि अब यसको पनि जरुरत छैन मलाई, किनभने म यसैमा काट्छु। अनि अब यति चाहिँ म नर्मल अचार बनाउँछु। यो काँक्राले काम दिएन। काँक्रा हालिनँ मैले, यो काँक्रा हालिनँ मैले।
त्यता देखाइदिनु।
तितो छ नि। एकखेप यो वाला चाख त सेसै यो
तर्रो तर्रो भयो। यो त तितो हुन्छ नि।
एक बार चाख्न तितो नहुने त तितो हुँदैन नि त। कस्तो छ काँक्रा?
यो
यो वाला ठिक छ साथीहरू? यहाँ काँक्रा हेर्नुहोस् न, अगाडि यो काँक्रा बनाएको यो सबै तितो थियो। अब यो चाहिँ ठिकै छ भन्दैछ छोरीले।
चाख्नु त।
अब यो चाहिँ हाली हेर्नु पर्यो कस्तो हुन्छ। मिठै छ।
यो त कस्तो तर्रो हो।
अब यो एउटा काँक्रा चाहिँ मिठै रहेछ साथीहरू, यो पनि लगाइदिए हेरौँ। आफूलाई चाहिँ जे नयाँ कुरा देख्यो सबै गर्नु मन लाग्छ। अब रिजल्ट चाहिँ के आउँछ है। योभन्दा धेरै चाहिँ अटेन साथीहरू, अब यति नै लगाइ हेर्छु यसमा चाहिँ। त्यस पछाडि नुन हाल्ने। के बुवा हुनुहुन्छ तल?
हुनु नि।
कसले घन्द्रङ घन्द्रङ गर्दैछ?
उता अरू।
अनि पानी हालिदिने, यो डुब्ने गरी यो पानी हाल्ने। यो चाहिँ मजाले टाइट बन्द गरेर साथीहरू अब यसलाई चाहिँ 10 दिनसम्म घाममा राख्ने अरे। अब यसलाई घाममा राख्ने 10 दिनसम्म कस्तो हुँदो रहेछ। के गर्ने साथीहरू, भिडियो पनि तल टाउको आयो भने मुनि आउँदैन, मुनि आयो भने माथि आउँदैन। साथीहरू यसरी मैले चाहिँ यहाँ काँक्रा, मुला अनि फुलकोपी मिसाएर चाहिँ यो पानीको अचार राखेको छु। अब यसलाई चाहिँ म 10 दिनसम्म घाममा राख्ने, अनि त्यस पछाडि ट्राई गर्ने साथीहरू, यो बन्छ कि बन्दैन है त। त्यस पछाडिको म रिजल्ट पनि राख्ने छु। अब यसको आजको लागि चाहिँ यसलाई यति नै हो। अब यसलाई म घाममा राख्छु। यो त भयो मेरो पानीवाला अचार। अब अर्को अचार चाहिँ यहाँनिर यो चाहिँ मैले अब यो काट्ने साथीहरू, अनि काटेर यसलाई चाहिँ आज एक घाममा सुकाइदिने अनि भोलि चाहिँ यसलाई मलेर राखिदिने है त। साथीहरू म चाहिँ अब यो मुलालाई घाममा सुकाउनुको लागि माथि जाँदैछु, छतमा सुकाउनु लाँदैछु। मोटो भए पछाडि हिँड्नु पनि गाह्रो हुने क्या साथीहरू, घाम मजाले लागिरहेछ। अब यहाँ घाममा निकालिदिने हो। टकटकायो। साथीहरू यहाँ मैले चाहिँ मुला मजाले सानो सानो पिस गरेर यहाँनिर सुकाइदिएको छु। अब आज एक घाम सुकाइदिन्छु, त्यस पछाडि भोलि यसलाई लगाइदिन्छु अचार। अनि यहाँ चाहिँ हाम्रो माथि घरमा यो दाल फलेको थियो, अनि यसलाई पनि मजाले घाममा सुकाइराखेको छौँ। अब यो अचार चाहिँ भोलि बन्छ है त साथीहरू। एकदम मजाले घाम लागिरहेछ। अनि यहाँ मैले अघि नै बनाएको यो पानी अचार चाहिँ त्यहाँनिर राखिदिएको छु साथीहरू। अब 10 दिनसम्म घाममा राख्नुपर्छ भनेको छ, 10 दिनसम्म म घाममा राखिदिन्छु। अनि के कस्तो हुँदो रहेछ, अमिलो हुन्छ हुँदैन, अचार बन्छ बन्दैन थाहा छैन साथीहरू, पहिले बार बनाउँदैछु। अनि यहाँनिर यो अर्को त यो नर्मलै हो साथीहरू, जहिले पनि मैले बनाएकै हो यो अचार चाहिँ। अब यो मुला अलिक धेरै छ, अनि अब त्यत्तिकै खाएर साध्य हुँदैन, सकिँदैन नि त त्यत्तिकै खाँदा खाँदा त। अनि यसलाई पनि अचार राखिदिन्छु। अब आजको मेरो काम यस्तै हो साथीहरू। हस् त आजको लागि यति नै साथीहरू, अब अर्को ब्लगमा भेटौँ। हस् त, बाई बाई।